हार्दिक नमस्कार मेरा प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू। आजको कक्षामा हामी यात्रा सुरु गरौँ कविता पढ्न गइरहेका छौँ। यस कविताको पाठ्यवस्तुमा रहेका कुराहरू म सबभन्दा पहिला विद्यार्थी भाइबहिनीहरूलाई अवगत गराउन चाहन्छु। ध्यानपूर्वक हेर्नुहोस्। आजको कक्षा कार्यकलापमा हामी कविताको लयबद्ध वाचनलाई सिक्नेछौँ। त्यसैगरी पाठमा प्रयोग भएका उच्चारणका दृष्टिकोणले कठिन लाग्न सक्ने शब्दहरूको शुद्ध उच्चारण गर्नेछौँ र पाठमा प्रयुक्त शब्दका अर्थ र तिनलाई कसरी सार्थक वाक्यमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा सिक्नेछौँ र सँगसँगै कविताको गद्यांश 1 र 2 लाई भावबोध पनि गर्नेछौँ। यसपछि यो पाठ्यवस्तुको प्रस्तुतिपछि म विद्यार्थी भाइबहिनीहरूलाई आजको पाठ्यवस्तुतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। विद्यार्थी भाइबहिनीहरू, तपाईँहरू सबैले आफ्ना किताब, कापी र केही आवश्यक परेका कुराहरू टिपोट गर्नु पर्यो भने कलमको पनि व्यवस्था गरिसक्नु भएको छ। सबैभन्दा पहिला म यस कविताका रचनाकार, यात्रा सुरु गरौँ कविताका रचनाकार दुवसु छेत्री हुनुहुन्छ, उहाँको संक्षिप्त परिचयलाई जोड्न चाहन्छु। यद्यपि यो परिचय हामीलाई पाठ्यक्रमले पनि निर्देश गरेको छैन र पाठ्यपुस्तकमा पनि समावेश गरेको छैन, तापनि विद्यार्थी भाइबहिनीहरूलाई यस्तो राम्रो कविता लेख्ने कविको वास्तविक नाम के होला, उहाँको जन्म कहिले भयो होला र उहाँले के कस्ता कृतिहरू प्रकाशन गर्नुभएको छ भन्ने कुरा जान्नु, यस्ता कुराहरू बुझ्नका लागि जिज्ञासु हुनु स्वाभाविक नै छ। ती विषयवस्तुलाई म जानकारी गराउँछु है त। यता कवि परिचयको लागि मैले स्लाइड ल्याएको छु। तपाईँहरू देखिरहनु भएको छ भाइबहिनीहरू, यात्रा सुरु गरौँ कविताका रचनाकार दुवसु छेत्री हुनुहुन्छ। उहाँको वास्तविक नाम दुर्गाबहादुर छेत्री हो। उहाँको जन्म विक्रम सम्वत 2021 साल साउन 21 गते भएको हो। जन्मस्थान खुदराबारी झापा। माताको नाम वसुन्धरा देवी सुवेदी र पिताको नाम मानबहादुर सुवेदी हो। उहाँले विद्यावारिधिसम्मको शिक्षा हासिल गर्नुभएको छ। त्यसैगरी उहाँका कृतिहरूलाई पनि हामी केही प्रतिनिधि कृतिहरूलाई यहाँ समेटेको छु। दुवसु छेत्रीका प्रारम्भिक कविता, दुवसु छेत्रीका प्रारम्भिक मुक्तक, कोलाज मन कविता सङ्ग्रह प्रकाशित कृतिहरू हुन्। यसैगरी पुरस्कारमा उहाँले राष्ट्रिय प्रतिभा पुरस्कार, साझा पुरस्कार जस्ता पुरस्कारहरूले सम्मानित हुनुभएको छ। अब यसपछि यात्रा सुरु गरौँ कवितालाई म कसरी लयबद्ध विषयमा विद्यार्थी भाइबहिनीहरूलाई बुझाउन चाहन्छु। तपाईँहरू आफ्नो किताबमा अथवा यो स्लाइडमै पनि हेर्न सक्नुहुनेछ। सबभन्दा पहिला यात्रा सुरु गरौँ गद्य प्रकृतिको कविता हो। गद्य कवितामा कविता रचनामा कुनै बन्धन नभई जस्तै यसको वाचनमा पनि त्यस्तो कुनै बन्धन छैन, तर पनि हामीले शब्दको मर्मलाई पक्राउँदै, शब्दको मर्मलाई ख्याल गर्दै ती शब्दको भाव अनुकूल वाचन गर्ने कोसिस गर्नुपर्छ। त्यस्तै गरी कवितामा प्रयोग भएका अल्पविराम, पूर्णविराम, विस्मयादिबोधक जस्ता चिन्हहरू पनि प्रयोग भएका हुन सक्छन्। ती चिन्हहरूलाई कसरी प्रयोग गरिएको छ भनेर त्यो चिन्ह समेतलाई ख्याल गर्दै वाचन गर्ने प्रयास गर्नुपर्छ। जस्तै उदाहरणको लागि म कविताको गद्यांश 1 लाई सबभन्दा पहिला नमुनाको रूपमा वाचन गर्छु। तपाईँहरू पनि ध्यानपूर्वक कसरी वाचन गरिँदो रहेछ सुन्नुहोस् है त। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम वसन्तको छ, अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू उन्नुपर्छ। कविताको बीचमा अल्पविराम आउँदा म केही विश्राम लिएको थिएँ र पूर्ण विराममा पूर्ण रूपमा रोकिएको थिएँ भन्ने कुरालाई पनि तपाईँहरूले ध्यानपूर्वक हेर्नुभयो। अब एकपटक फेरि म यही कविताको गद्यांशलाई वाचन गर्छु। तपाईँहरू पनि सँगसँगै कसरी वाचन गरिँदो रहेछ गद्य कविताको त्यसलाई हेर्नुहुनेछ।
समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ। अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम वसन्तको छ, अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू उन्नुपर्छ। यसैगरी दोस्रो गद्यांशको स्लाइड तपाईहरू देखिरहनु भएको छ। यही क्रमले हामी दोस्रो गद्यांशलाई पनि वाचन गर्दछौँ। ध्यानपूर्वक सुनिदिनुहोला। नाच्दा नाच्दै जहाँ रोकेका थियौँ सोरठीको ताल, त्यहीबाट चाल्दै एउटै चालका तीन कोटी पाइला सह अस्तित्वको यात्रा सुरु गरौँ। रम्दा रम्दै रोदीको रन्कोमा छुटेका थियौँ जहाँ, रम्दा रम्दै रोदीको रन्कोमा छुटेका थियौँ जहाँ, त्यही चौतारीबाट सहमतिको यात्रा सुरु गरौँ। पहेलपुर धान खलिहानमा राखेर माघीको न्वागी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ। घुम्दै विवाह पञ्चमीको मेला पर्खिँदै थियौँ जहाँ, मधेसको पवित्र छठ र त्यही जानकी माटोको चन्दन लगाउँदै सहिष्णुताको यात्रा सुरु गरौँ। गाउँदा गाउँदै जहाँ रोकेका थियौँ सेलोको भाका, त्यहीँबाट गाउँदै बन्धुत्वको गीत उज्यालोको यात्रा सुरु गरौँ। मनाउँदै लोसार जहाँ पुज्दै थियौँ हिमाललाई मानेर देवता, मनाउँदै लोसार जहाँ पुज्दै थियौँ हिमाललाई मानेर देवता, त्यही आकाश छुने हिमाललाई साक्षी राखेर सहकार्यको यात्रा सुरु गरौँ। जप्दै गौरा जहाँ नाचेका थियौँ देउडा, त्यही कर्णालीको मुहान नेर उभिएर नवनिर्माणको यात्रा सुरु गरौँ। खोज्दै शान्तिका दुई सम्बोधी आँखा जहाँ हामी लोलाएका थियौँ, उडाउँदै शान्तिका सेता परेवाहरू तिनै सम्यक आँखाबाट शान्तिको यात्रा सुरु गरौँ। तिनै सम्यक आँखाबाट शान्तिको यात्रा सुरु गरौँ। भाइ बहिनीहरू, गद्य कवितालाई वाचन गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा भनेको नै शब्द र शब्दको मर्मलाई ख्याल गर्नुपर्दछ। र मैले अघि पनि निर्देश गरिसकेको छु, बताइसकेको छु, चिन्हलाई पनि हामीले ध्यान दिँदै शुद्धसँग उच्चारण गर्दै भाव अनुकूल वाचनको कोसिस गर्नुपर्छ। यद्यपि यो एकपटक दुई पटक वाचन गर्दैमा आफूले यसको ज्ञान हासिल गर्न सक्ने कुरा होइन। यसलाई हामीले निरन्तर अभ्यास गर्दै गयौँ भने पक्कै पनि हामीले कविताको लयबद्ध वाचन गर्न सक्नेछौँ। आजभोलि प्रविधिका विभिन्न कुराहरू हामीलाई सहज भएको छ। हामी टेलिभिजनमा कविता वाचनका कार्यक्रमहरू हेर्न सक्छौँ, युट्युबमा खोजी गरेर हेर्न सक्छौँ, रेडियोमा आएका कार्यक्रमहरूलाई पनि हामी कविता वाचनका कार्यक्रमहरूलाई आफ्नो जीवनसँग जोड्दै ती वाचनहरूलाई कसरी वाचन गरिँदो रहेछ मनन गर्दै अभ्यास गर्न सक्छौँ। र विद्यालयद्वारा गरिने विभिन्न सहकार्यकलापहरू हुन सक्छन्, अतिरिक्त क्रियाकलापहरू हुन सक्छन्, त्यस्ता कार्यक्रमहरूमा पक्कै पनि तपाईँहरू सहभागी हुनुहुनेछ र आफ्नो कविता वाचनलाई प्रभावकारी बनाउन सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सुन्दै हुनुहुन्छ। अब हामी यसपछि आजको पाठ्यवस्तु अन्तर्गत कवितामा प्रयोग भएका शब्दहरूको शुद्ध उच्चारण कसरी गर्ने रहेछ यो कुरालाई हामी ध्यान दिन्छौँ है त। तपाईँहरू सबैले आफ्ना पाठबाट आफूलाई उच्चारणका रूपमा गाह्रो लागेका, अप्ठ्यारो लागेका शब्दहरूलाई ध्यान दिन सक्नुहुनेछ। फेरि एकपटक पाठलाई नै हेरौँ। यहाँ समय, एउटा, त्यसपछि बिहान, आरोहण, मैले मुख्य मुख्य उच्चारणका दृष्टिले गाह्रो पर्न सक्ने सम्भावित शब्दहरूलाई लक्षित गरिरहेको छु। तपाईँहरूले पनि आफ्नो किताबमा सिसा कलमले रेखाङ्कन गर्न सक्नुहुन्छ। एउटा, बल्ल, बिहान, आरोहण, आस्था, गुराँस यी केही प्रतिनिधि शब्दहरू हुन्। तपाईँहरूलाई उच्चारणका दृष्टिले आफूलाई कठिन लागेका शब्दहरू रेखाङ्कन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर गद्यांश 2 मा प्रयोग भएको छ नाच्दा नाच्दै, सोरठी, सहअस्तित्व, रम्दा रम्दै, छुटेका, सहमति, पहेलपुर, स्वावलम्बन, विवाह पञ्चमी, सहिष्णुता। यसै गरी तपाईँहरू रेखाङ्कन गरिरहनु भएको छ। मैले भनेका कुराहरूलाई सुनि पनि रहनु भएको छ ध्यानपूर्वक। चन्दन, यो शब्दको उच्चारण पनि कठिन लाग्न सक्छ।
त्यसै गरी बन्धुत्व, उज्यालो, लोसार। अझै कविताको अगाडिका भागहरूलाई हामी हेर्न सक्छौँ भाइ बहिनीहरू। साक्षी, सहकार्य, देउडा, कर्णाली, नवनिर्माण, शान्ति, सम्बोधि, उडाउँदै, सम्यक, यात्रा, यस्ता शब्दहरू विद्यार्थी भाइ बहिनीहरूलाई उच्चारणका दृष्टिले केही कठिन लागेको हुनसक्छ। यी शब्दहरूलाई, यी लक्षित शब्दहरूलाई कसरी उच्चारण गर्न सकिन्छ, मैले केही प्रतिनिधि शब्दहरूलाई उच्चारणको लागि सामग्री तयार गरेर ल्याएको छु। विद्यार्थी भाइ बहिनीहरू, यो सामग्री हेर्दै तपाईँहरू पनि सँगसँगै उच्चारण गर्न सक्नुहुनेछ। अब सामग्रीतर्फ ध्यान केन्द्रित गरौँ है त। शुद्ध उच्चारणको लागि यहाँ नमुनाहरू रहेका छन्। केही नमुनाहरू मैले यहाँ ल्याएको छु। जस्तो एउटा एउटा शब्दलाई कसरी उच्चारण गरिँदो रहेछ हेरौँ। हामीले उच्चारण गर्नुपर्दा सबैभन्दा पहिला शब्दलाई ठम्याउनु पर्छ, त्यसपछि शब्दमा प्रयोग भएका एक एक अक्षरहरूलाई ख्याल गर्नुपर्छ र ती अक्षरहरूको एउटा समुच्चय एकाइ शब्द हो भन्ने कुरालाई बुझ्नुपर्छ। जब हामी अक्षरको शुद्ध उच्चारण गर्न सक्छौँ, त्यसपछि हामीलाई शब्दको शुद्ध उच्चारण गर्न मद्दत पुग्नेछ। हेर्नुहोस् है त, एउटा ए ओ टा, ए ओ टा, एउटा। बल्ल, बल ल, यहाँ हलन्त दिएको छ अथवा यसलाई हामी बोलीचालीको भाषामा खुट्टा काटिएको पनि भन्ने गर्छौँ। ल शब्दमा खुट्टा काटिएको छ। खुट्टा काटिएको तात्पर्य यसलाई आधा उच्चारण गर्नुपर्ने हुन्छ। बल ल बल्ल, बल ल बल्ल। त्यस्तै गरेर अर्को शब्द रहेको छ आरोहण, आ रो हण, आ रो हण, आरोहण। बसन्त, यो शब्दलाई पनि ध्यानपूर्वक हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। यहाँ लेखाइमा व छ तर हामीले उच्चारण ब गरिरहेका छौँ। कतिपय व वर्णलाई अथवा ओ अक्षरलाई ब को रूपमा उच्चारण गर्ने गरिन्छ। बसन्त त्यस्तै शब्दमध्येको एउटा शब्द हो। यहाँ लेख्य रूपमा ओ प्रयोग भएको छ र कथ्य रूपमा, बोलीचालीको रूपमा हामी ब भनेर उच्चारण गर्छौँ। उच्चारण हेरौँ यसलाई एकपटक फेरि। ब सन त बसन्त, ब सन त बसन्त। हेर्नुहोस् है त, यहाँ खुट्टा काटिएको छ अथवा हलन्त दिएको छ। यो हलन्त दिएको शब्दमा प्रयोग हुँदा चाहिँ आधा न को प्रयोग भएको छ। हलन्तलाई आधा उच्चारणको रूपमा बुझ्नुपर्छ। बसन्त, ब सन त बसन्त। त्यसै गरी गुन्जाउनु, गुन जा ओ नु गुन्जाउनु, गुन जा ओ नु गुन्जाउनु। यहाँ हलन्त लागेको शब्द यहाँ आधा अक्षरको रूपमा प्रयोग भएको छ। अरू त बुझिहाल्नु भएकै छ। गुन्जाउनु, गुन जा ओ नु गुन्जाउनु। यसरी शब्दका अक्षर अक्षरलाई फुटाएर शुद्धसँग उच्चारण गर्ने कोसिस गर्नुपर्छ। फुटाएर भन्नुको तात्पर्य के हो भने त्यसलाई छुट्टा छुट्टै रूपमा शब्दहरूको उच्चारण, अक्षरहरूको उच्चारण कसरी गरिँदो रहेछ र त्यसलाई शब्दमा कसरी उच्चारण गरिँदो रहेछ त्यो कुरोलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। बुझिरहनु भएको छ तपाईँहरू र म सँगसँगै उच्चारण गर्दै पनि जानुहोस्, यसले तपाईँहरूलाई उच्चारणका लागि थप मद्दत पुर्याउनेछ। अर्को शब्द छ नाच्दा नाच्दै, नाच दा नाच्दै, नाच्दा नाच्दै, नाच्दा नाच्दै, नाच दा नाच्दै, नाच्दा नाच्दै, नाच्दा नाच्दै। अस्तित्व, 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 अस्तित्व। पहेलपुर, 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 पहेलपुर। स्वावलम्बन, अघि वसन्तमा लेख्य रूपमा ओ लेखिने तर कथ्य रूपमा ब को उच्चारण हुने भए जस्तै त्यही उदाहरण यहाँ पनि मेल खाएको छ। स्वा यहाँ ओ नै उच्चारण भएको छ। ब लेख्य रूपको ब यहाँ कथ्य रूपमा चाहिँ हामी ब भनेर उच्चारण गर्छौँ।
तर लेख्य शुद्ध रूप चाहिँ ओ उच्चारण हुनेछ, ओ लेख्य रूप हुनेछ। लम्बन, स्वावलम्बन। हेर्नुहोस् त फेरि, स्वा ब लम बन, स्वावलम्बन, स्वा ब लम बन, स्वावलम्बन, स्वावलम्बन, स्वावलम्बन हो। यसपछि पन च मी पञ्चमी, पन च मी पञ्चमी। सहिष्णुता शब्दलाई यसरी उच्चारण गर्न सकिन्छ। तपाईहरू ठम्याउनुहोस् त, पक्कै पनि ठम्याइसक्नु भएको छ। माथिका उदाहरणबाट विद्यार्थी भाइबहिनीहरूले शब्दलाई कसरी उच्चारण गर्ने भन्ने कुरा ठम्याउन पक्कै पनि मद्दत पुगिरहेको छ। हेर्नुहोस् त, सहिष्णुता, यसलाई ख्याल गर्नुहोस्। स, स प्रयोग भएको छ, हि शब्दमा हि प्रयोग भएको छ, स्णु, स्णुकै प्रयोग भएको छ, ता, ताको प्रयोग भएको छ। अब यसलाई समुच्च उच्चारण गरौँ त, सहिष्णुता, सहिष्णुता, सहिष्णुता। फेरि एकपटक हेर्नुहोस्, स हि स्णु ता, सहिष्णुता, सहिष्णुता। बन्धुत्व, बन्धुत्व, बन्धुत्व। लोसार, लो सार, लोसार, लो सार, लोसार। सम बो धि सम्बोधि, सम बो धि सम्बोधि। सम्यक, सम यक, सम्यक। विद्यार्थी भाइबहिनीहरू, यी आजको पाठमा प्रयोग भएका उच्चारणका दृष्टिले केही कठिनाई पर्न सक्ने शब्दका प्रतिनिधि उदाहरणहरू मात्रै हुन्। तपाईहरूले पाठ्यवस्तु पढिसकेपछि, पाठ पढिसकेपछि आफूलाई उच्चारणका दृष्टिले गाह्रो लागेका शब्दहरू यसरी यही तरिका अपनाएर शुद्धसँग उच्चारण गर्न सक्नुहुनेछ। र हाम्रो विद्यालयको पुस्तकालयमा शब्दकोश राखिएको छ, प्रयोगात्मक शब्दकोश। त्यो शब्दकोशलाई हेरेर पनि विद्यार्थी भाइबहिनीहरूले शब्दको वास्तविक उच्चारण कसरी गरिँदो रहेछ भनेर अभ्यास गर्न सक्नुहुनेछ। त्यस्तै जान्ने साथीहरू अथवा गुरुवर्गलाई सोधेर पनि हामीले शुद्ध उच्चारणलाई प्रभावकारी ढङ्गबाट शुद्ध रूपमा कसरी उच्चारण गर्न सक्छौँ भन्ने कुरालाई प्रयोग गर्न सक्छौँ। प्रयोग गर्दै जाँदा परेका कठिनाइहरूलाई पनि पक्कै पनि निराकरण गर्न सक्छौँ, होइन त? पक्कै पनि विद्यार्थी भाइबहिनीहरू, तपाईहरूले शुद्ध उच्चारणलाई अब राम्रोसँग उच्चारण गर्न सक्नुहुनेछ, शुद्ध रूपमा उच्चारण गर्न सक्नुहुनेछ। अब यसपछि म आजको पाठ्यवस्तु अन्तर्गत नै रहेको यस कविताको गद्यांश 1 र 2 मा प्रयोग भएका शब्दहरूको अर्थ र तिनलाई कसरी सार्थक रूपमा प्रयोग गर्न सक्छौँ त्यसका लागि पनि हामी यो पाठको अनुच्छेद 1 र 2 तर्फ फेरि एकचोटि ध्यान दिनेछौँ है त। तपाईहरू आफ्नो किताबमा ध्यानपूर्वक हेरिरहनु भएको छ। यसको लागि मैले स्लाइड तयार पारेर ल्याएको छु, पावर पोइन्टमा हेरिरहनु भएको छ। विद्यार्थी भाइबहिनीहरू, कुनै पनि पाठमा, गद्यांशमा अथवा पद्यांशमा हामीले पढेका पाठहरूमा कस्ता शब्दहरूको प्रयोग भएको छ, त्यो शब्दलाई सबभन्दा पहिले हामीले अर्थबोध गर्नुपर्छ, अर्थलाई बुझ्नुपर्छ। त्यसपछि त्यो शब्दको सार्थक प्रयोग गर्दै हामीले वाक्यको तहमा पुग्नुपर्छ र यसपछि क्रमशः हामीहरू अनुच्छेद निर्माण गर्न, त्यस्तै गरेर विभिन्न निर्देशित तथा स्वतन्त्र लेखनका लागि हामीलाई शब्द भण्डारले सहयोग पुर्याउनेछ। यस गद्यांशमा प्रयोग भएका शब्द र तिनका अर्थहरू तपाईहरूलाई गाह्रो लाग्न पनि सक्छन्, तपाईहरू रेखाङ्कन गर्नुहोस्। मैले केही प्रतिनिधि शब्दहरूलाई यहाँ सङ्केत गर्नेछु है त। हामी कविताका पंक्ति पंक्तिलाई हेरिरहेका छौँ। कविताको यस पंक्तिमा, यस लाइनमा हामीलाई अर्थबोधका दृष्टिले सजिलो हुने नै शब्दहरू प्रयोग भइरहेका छन्। यहाँनिर आरोहण शब्दको प्रयोग भएको छ। आरोहण शब्द हामीलाई अर्थबोधका दृष्टिले केही कठिनाई भएको हुनसक्छ, यसलाई रेखाङ्कन गरौँ। त्यस्तै गरेर यो पंक्तिमा आस्था शब्द प्रयोग भएको छ। आस्था शब्द पनि अर्थबोधका दृष्टिले केही गाह्रो लाग्न सक्छ। मौसम हामीले बुझिरहेकै छौँ। म अर्थबोधका दृष्टिले गाह्रो लाग्ने शब्दहरूलाई यहाँ सङ्केत गर्न गइरहेको छु। अब गद्यांश 2 तर्फ हामी हेर्छौँ। सोरठी केही विद्यार्थी भाइ बहिनीहरूलाई यो गाह्रो लागेको हुनसक्छ, तपाईँहरू रेखाङ्कन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को शब्द रहेको छ सहअस्तित्व, रम्दा रम्दै, सहमति, खलियान, धान खलियान। प्रायःजसो विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहुन्छ होला। पहाडी क्षेत्र तथा उच्च हिमाली क्षेत्रका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अलि गाह्रो पनि लाग्न सक्छ, किनभने हाम्रो पहाडमा र हिमाली क्षेत्रमा धानको उत्पादन हुने गर्दैन। माघी, न्वागी, स्वावलम्बन बुझिरहनु भएको छ है। रेखाङ्कन पनि गर्दै जानुहोस् म सँगसँगै। त्यस्तै गरेर छठ, छठलाई धेरै विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहुन्छ। सहिष्णुता, सेलो, बन्धुत्व, लोसार। त्यस्तै गरेर दोस्रो गद्यांशकै अर्का पंक्तिहरू हेरौँ। साक्षी, सहकार्य, मुहान, नवनिर्माण, शान्ति, सम्बोधि, सम्यक हरू बुझिरहनु भएको छ। यसलाई पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले रेखाङ्कन गर्नुभयो अथवा स्लाइडमा मैले इङ्कित गरेका शब्दहरूलाई ध्यानपूर्वक हेर्नुभयो। यी शब्दका वास्तविक अर्थ के हुन् र त्यसलाई वाक्यमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा बोध गर्नका लागि मैले केही नमुनाहरू, प्रतिनिधि शब्दका अर्थ र तिनका नमुनाहरूलाई यहाँ उदाहरणको रूपमा सामग्रीको रूपमा ल्याएको छु। एकपटक यो सामग्रीबाट कसरी अर्थबोध गर्ने र कसरी वाक्य निर्माण गर्ने हामी बुझौँ है त। भाइ बहिनीहरू, अब आजको पाठमा प्रयोग भएका केही प्रतिनिधि शब्द र तिनका अर्थ तथा त्यसलाई वाक्यमा कसरी सार्थक रूपमा प्रयोग गर्ने भन्ने कुरालाई बोध गरौँ। सबभन्दा पहिला हामीले शब्दको अर्थ के हो त्यो अर्थलाई राम्ररी बुझ्न सक्नुपर्छ। अर्थबोध भइसकेपछि वाक्य निर्माणका लागि हामीलाई सहज हुनेछ। जस्तो कवितामा प्रयोग भएको आरोहण शब्द, आरोहण शब्दको खास अर्थ थियो माथि चढ्ने काम। यो शब्दको अर्थलाई तपाईहरूको पाठ्यपुस्तकको तल, हरेक पृष्ठको तल अर्थ दिएको छ। कतिपय शब्दका अर्थ त्यहाँ हुन सक्छन् र कतिपय शब्दका अर्थ नभएका पनि हुन सक्छन्, ताकि ती शब्दहरू तपाईलाई अर्थबोधका दृष्टिले गाह्रो पर्न सक्छ भनेर मैले यहाँ उदाहरण पनि दिएको छु। आरोहण, आरोहण शब्दको खास अर्थ माथि चढ्ने काम हो। माथि चढ्ने काम भन्ने अर्थबोध हुने आरोहण शब्दलाई अब वाक्यमा अर्थ खुल्ने गरी कसरी प्रयोग गर्ने, वाक्यको तहमा पनि हेरौँ है त। विदेशी पर्यटक सगरमाथाको आरोहणका लागि पनि नेपाल आउँछन्। देखिरहनु भएको छ। विदेशी पर्यटक सगरमाथाको आरोहणका लागि पनि नेपाल आउँछन्। आरोहण, आरोहण शब्दलाई हामीले वाक्य निर्माण गर्नुपर्ने थियो। यो शब्दलाई मैले यहाँ रेखाङ्कन गरिदिएको छु तपाईहरूलाई बुझ्न सहज होस् भनेर। हेर्नुहोस् त, विदेशी पर्यटक सगरमाथाको आरोहणका लागि पनि नेपाल आउँछन्। आरोहण शब्दको अर्थ माथि चढ्ने काम भन्ने कुरा यसरी प्रष्ट भएको छ। दोस्रो शब्द रहेको छ सोरठी, गुरुङ, मगर आदि जातिमा प्रचलित गीति नाट्यको एक भेद। यो शब्दको अर्थ रह्यो बहिनीलाई सोरठी गीत मनपर्छ, बहिनीलाई सोरठी गीत मनपर्छ। त्यसै गरी सहमति, सहमत हुने काम भन्ने यसको अर्थ हो। विकासका लागि गाउँलेहरूको सहमति जुटेको छ, वाक्यको तह हो यो। त्यसै गरी स्वावलम्बन, यसको अर्थ रहेको छ आफ्नै पौरखमा बाँच्नु, बुझिरहनु भएको छ है। स्वावलम्बन भएर बाँच्नु नेपालीको पहिचान हो, यहाँ रेखाङ्कन गरिएको छ। विवाह पञ्चमी, राम र सीताको विवाह भएको तिथिलाई विवाह पञ्चमी भनिन्छ। जनकपुरको जानकी मन्दिरमा विवाह पञ्चमीमा मेला लाग्छ। हो यसरी पाठमा प्रयोग भएका शब्द, ती शब्दका खास अर्थ के हुन् त्यसलाई बोध गर्दै हामी वाक्य निर्माण गर्न सक्छौँ।
यी केही प्रतिनिधि उदाहरणहरू मात्रै हुन्। विद्यार्थी भाइबहिनीहरू, तपाईहरूले यही प्रक्रिया अपनाएर अन्य शब्दहरूलाई पनि अर्थ र तिनको वाक्यमा प्रयोग गर्न सक्नुहुनेछ। अब आजको पाठ्यवस्तु अन्तर्गत बोध, हामी गद्यांशको, कविताको गद्यांशको गद्यांश 1 र 2 को भावार्थ बोध गर्न गइरहेका छौँ। यसको लागि पनि मैले स्लाइडमा सामग्री ल्याएको छु, तपाईहरू ध्यानपूर्वक हेर्न सक्नुहुन्छ। गद्यांश 1 को भावार्थ हामीले कवितालाई लयबद्ध वाचन गर्यौं। वाचनका क्रममा पनि कविताको गद्यांश 1 मा प्रयोग भएका पंक्तिहरूलाई ध्यान दिएका छौँ। त्यसैगरी उच्चारणका क्रममा पनि हामीले यो गद्यांश 1 लाई हेरेका छौँ र शब्दको अर्थ र वाक्य कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा भर्खरै यो श्लोकलाई, यो गद्यांशलाई हेरेका छौँ। यसको भावार्थ, यो हरेक पंक्तिले के भन्न खोजेको छ, त्यसको खास कुरा के हो भन्ने कुरा हामीले ठम्याउनु पर्ने हुन्छ। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ। कवितामा साङ्केतिक रूपमा अथवा त्यसलाई घुमाउरो पाराले सङ्केत गरिएका शब्द, त्यसका अर्थ अथवा भावहरू परेका हुन्छन्। त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। समयको एउटा लामो झरी भनेको तपाईहरूले ख्याल गरिरहनु भएको छ, पानी पर्नु र झरी लाग्नु एउटै कुरा होइन। झरी लागिसकेपछि हाम्रा पहाडी बस्तीहरू छन् अथवा तराईको क्षेत्र छ, त्यहाँ विभिन्न प्रकोपहरू आउने गर्छ, बाढी पहिरो जाने गर्छ। पक्कै पनि लामो झरी एउटा सङ्कटपूर्ण समय हो। यो सङ्कटपूर्ण समय हो भन्ने कुरालाई कविताले सङ्केत गरिरहेको छ। बिहान भएको छ, बल्ल घाम उदाएको छ, माथिल्लो वाक्यमा आएको छ। अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। यसरी हेर्नुहोस् त, हरेक पंक्ति पंक्तिलाई ख्याल गर्नुहोस् र यसले भन्न खोजेका कुराहरू के होलान् त्यसलाई तपाईहरू मनन गर्नुहोस् है त। र यसको लागि मैले बुदा टिपोटको केही नमुना ल्याएको छु, स्लाइडमै छ, त्यसलाई तपाईहरू हेर्न सक्नुहुन्छ र आफ्नो ठम्याइलाई पनि तुलना गर्न सक्नुहुन्छ। जस्तै मैले केही बुदा टिपेको छु, कविताको गद्यांश 1 मा समावेश भएका भावहरू हुन् यी भावलाई तपाईहरू फेरि एकपटक ख्याल गर्नुहोस्। म वाचन गर्छु, तपाईहरूको आफ्नो विचार, आफ्नो अनुभूति कस्तो थियो त्यो पनि तुलना गर्न सक्नुहुनेछ। हेर्नुहोस्, यहाँ देखिरहनु भएको छ, नेपाल लामो समयसम्म राजनीतिक, जातीय, भाषिक, लैङ्गिक, क्षेत्रीय तथा वर्गीय द्वन्द्वमा फसेको सन्दर्भलाई लामो झरी अर्थात् सङ्कटपूर्ण समय भनिएको छ कवितामा। लामो समयसम्म मुलुक द्वन्द्वको चपेटामा फसेको थियो। त्यसपछि विभिन्न राजनीतिक सहमतिहरू जोड्दै देशले आज निकास पाएको छ। हामी गणतन्त्र राज्यका नागरिक बन्न पाइरहेका छौँ र यो द्वन्द्वको चपेटामा फसेको समयमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु भएको छ। यो देशको इतिहासलाई हामीले स्मरण गर्नुपर्ने हुन्छ। यो सन्दर्भ नै कवितामा पृष्ठभूमिका रूपमा आएको छ। यो बुँदालाई तपाईहरूले पक्कै पनि बुझ्नुभयो। समयको लामो झरी भनेर यो निकै महत्त्वपूर्ण पंक्ति थियो, त्यसलाई बुँदागत रूपमा मैले यहाँ यसरी उतारेको छु। तपाईहरूले पनि आफ्नो विचारसँग यो बुँदालाई तुलना गरिरहनु भएको छ। अब दोस्रो बुँदा हेर्नुहोस्। मुलुकमा हाल लोकतन्त्रको स्थापना भएको छ, गणतन्त्रको स्थापना भएको छ। मैले त्यहाँ हुनु भनेर असमापिका क्रियाको प्रयोग गरेको छु। यसलाई हुनुको सट्टा भएको, गरिएको जस्ता क्रिया, असमापिका क्रियाहरू पनि तपाईहरूले प्रयोग गर्न सक्नुहुनेछ। राजनीतिक स्थायित्व भएको छ, अहिले मुलुकमा संविधान जारी भएको छ र यसरी मुलुकमा हाल लोकतन्त्रको स्थापना हुनु, गणतन्त्रको स्थापना हुनु, राजनीतिक स्थायित्व हुनु र संविधान जारी हुनुलाई घाम उदाएको तथा बिहान भएको रूपमा लिएको छ। र यो बुँदालाई तपाईहरूले भन्न सक्नुहुन्छ यसलाई संयोजन गर्दै र यिनै बुँदाहरूलाई संयोजन गर्दै भाइबहिनीहरू तपाईहरूले अनुच्छेदमा यो भावार्थलाई लेख्न सक्नुहुनेछ र लेखेर आफ्नो कक्षामा सुनाउन पनि सक्नुहुनेछ। अब यही प्रक्रिया अपनाएर हामी कविताको दोस्रो गद्यांशमा केन्द्रित हुन्छौँ र यो गद्यांशबाट पनि हामीले भावबोध गर्नेछौँ। तपाईहरू तयार नै हुनुहुन्छ होइन त? ल, कविताको दोस्रो गद्यांश हेर्नुहोस्। मैले यसको लागि स्लाइड ल्याएको छु, तपाईहरू आफ्नो पाठ्यपुस्तकमा अथवा स्लाइडमा हेर्न सक्नुहुन्छ।
यहाँ आएको छ, नाच्दा नाच्दै जहाँ रोकेका थियौँ सोरठीको ताल, त्यहीँबाट चाल्दै एउटा चालका 3 कोटी पाइला। सोरठी मगर गुरुङ जात जातिमा प्रसिद्ध एउटा गीतिनाट्य परम्परालाई निरन्तरता दिने साङ्गीतिक शब्दको नाम हो। 3 कोटी पाइला। नेपालको हाल जनसङ्ख्या 3 करोड पुगेको छ, करोडलाई कोटी पनि भनिन्छ। त्यस्तै यी कविताका पंक्तिहरू हामीले अघि पनि हेरेका छौँ, अहिले पनि रेखाङ्कन गर्न सक्छौँ। हेर्दै जाउँ। यहाँ सोरठी प्रयोग भएको छ, यी सांस्कृतिक शब्दहरू हुन्, मैले भर्खरै भने। त्यसपछि माघी, माघीको नुहागीको प्रसङ्ग आएको छ, स्वावलम्बन आएको छ, विवाह पञ्चमी, छठ, सहिष्णुता, सेलो, लोसार, यस्ता पदावलीहरू परेका छन् यो कवितामा। त्यस्तै गरी हामी अगाडि बढ्न सक्छौँ। हिमाललाई साक्षी राख्ने कुरा छ, त्यस्तै गरेर सहकार्यको कुरा छ, नवनिर्माणको कुरा छ, शान्ति, सम्बुद्धि आँखा, उडाउँदै शान्तिका परेवाहरू, तिनै सम्यक आँखाहरूबाट शान्तिको यात्रा सुरु गरौँ भनिएको छ। यी हरेक पंक्तिमा शब्द शब्दलाई ख्याल गर्दै त्यसको अर्थ अनुभूत गरौँ। विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि तपाईँहरूले यसका अर्थहरूलाई ठम्याइसक्नु भएको छ। अब मैले स्लाइडमा तयार पारेर ल्याएको बुँदाहरू र तपाईँहरूको ठम्याइबीच एकपटक फेरि अगाडिको गद्यांशमा जस्तै तुलना गरौँ है त। हेरौँ, मैले यसरी बुँदा बनाएको छु, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। सबै नेपालीका धार्मिक सांस्कृतिक पर्वहरू नेपालको सम्पत्ति भएको अभिव्यक्ति सोरठी, माघीको नुहागी, विवाह पञ्चमी, छठ, लोसार, गौरा आदिका नामबाट सम्बोधन गरिएको छ। अथवा नेपालका धार्मिक सांस्कृतिक पर्वहरू हामी सबै नेपालीहरूको साझा सम्पत्ति हो, नेपालको सम्पत्ति हो। दोस्रो बुँदा रहेको छ, नेपालीका धार्मिक सांस्कृतिक विविधताले नेपालको समावेशितालाई जीवन्त बनाएको छ। हामी सबै बराबर हौँ, हामी सबैको समान अस्तित्व छ भन्ने कुरालाई यस कविताका पंक्तिहरूले अभिव्यक्ति गराएको छ। त्यस्तै गरेर अर्को बुँदा छ, मुलुकको जुनसुकै स्थानमा बसेर पनि, जुनसुकै स्थानमा रहेर जस्तोसुकै धार्मिक सांस्कृतिक परम्परा बोके पनि सबै जनता समान छन्, कुनै पनि जनताबीच कुनै पनि किसिमको भेदभाव छैन भन्ने कुरालाई माथिको बुँदामा हेऱ्यौँ। अर्को बुँदा हेरौँ, नेपालीले अब स्वावलम्बनको यात्रा गर्दै बन्धुत्वको गीत गाउनुपर्छ, पर्नेलाई पर्नेछ, गाउनुपर्छ, यस्ता वाक्य बनाउन सक्छौँ। बुँदाको रूपमा असमापिका प्रयोग हुन्छ र वाक्यको क्रममा समापक क्रियाको प्रयोग हुन्छ, तपाईँहरूले बुझ्नुभएकै छ। आकाश छुने अग्ला हिमाललाई साक्षी राखेर धार्मिक, सांस्कृतिक, क्षेत्रीय, भाषिक र वर्गीय विभेदलाई अन्त्य गर्दै सबै नेपालीले परिवर्तनका लागि सहकार्य गर्नुपर्ने कुरा पनि कविताको दोस्रो गद्यांशमा आएको छ। विगतका कमी कमजोरीलाई सच्याउँदै राष्ट्रको नवनिर्माणमा लाग्नु परेको सन्दर्भ यहाँ इङ्कित भएको छ र शान्ति, सद्भाव र सहअस्तित्वलाई जोड दिनुपर्ने प्रसङ्ग कविताको दोस्रो गद्यांशले मूल रूपमा उठान गरेको छ। यी बुँदाहरूलाई तपाईँहरूले मनन गर्दै यसलाई वाक्यको तहमा जोड्न सक्नुहुन्छ। यिनै बुँदाहरूमा आधारित रहेर कक्षामा तपाईँहरूले सुनाउन पनि सक्नुहुन्छ, यसलाई लेखेर पनि आफ्नो प्रस्तुति सुनाउन सक्नुहुन्छ। पक्कै पनि आजको कक्षामा विद्यार्थी भाइबहिनीहरूले कविताको भावार्थ बोध सिकिसक्नु भएको छ। यसलाई कसरी हामीले उपयोग गर्नुपर्छ अथवा भावार्थलाई हामीले कहाँ कहाँ जोड्नुपर्छ भन्ने कुरालाई पनि तपाईँहरूले बुझ्नु भएको छ। समग्रमा आजको पाठ्यवस्तु हाम्रो सकिनै लागिसकेको छ। एकपटक आजको कक्षामा हामीले के के कुराहरू पढ्यौँ त्यसलाई सरसर्ती पाठ्यवस्तुका रूपमा पुनरावृत्ति गरौँ है त विद्यार्थी भाइबहिनीहरू। सबैभन्दा पहिले हामीले आजको कक्षामा कविको सामान्य परिचयलाई बुझेका छौँ। यद्यपि हामीलाई यो पाठ्य पुस्तकले जोड दिएको कुरा होइन, तर बुझ्दाखेरि हामीलाई स्वाभाविक नै हुन्छ। त्यस्तै गरेर दोस्रो पटक हामीले अथवा दोस्रो खण्डमा हामीले कविताको गद्यांश 1 र 2 लाई कसरी लयबद्ध वाचन गर्ने भन्ने कुरालाई बोध गर्यौँ र सोही अनुसारको वाचनको अभ्यास पनि गर्यौँ। त्यस्तै गरेर तेस्रो खण्डमा पाठमा प्रयुक्त शब्दहरूको शुद्ध उच्चारण कसरी गर्ने भन्ने कुरा बुझ्यौँ। अर्को खण्डमा हामीले पाठमा प्रयुक्त शब्दका खास अर्थ के हुन् र त्यसलाई कसरी सार्थक रूपमा वाक्यमा प्रयोग गर्ने भन्ने कुरालाई बोध गर्यौँ र यसपछि पाठको महत्त्वपूर्ण कुरा यस पाठको, यस कविताको गद्यांश 1 र 2 लाई भावबोध पनि गर्यौं। यी बुँदाहरूलाई तपाईहरूले आफ्नो कापीमा पनि टिप्नु भएको छ, आफूले ठम्ब्याएका बुँदाहरूलाई पनि जोड्नु भएको छ। यसलाई संयोजन गरेर आफ्ना साथीहरूलाई सुनाउन सक्नुहुन्छ र भावार्थलाई गद्यमा रूपान्तरण गर्दै लेख्न पनि सक्नुहुन्छ। हाम्रो निर्धारित समय सकिसकेको छ विद्यार्थी भाइबहिनीहरू। हामी अर्को कक्षामा फेरि यसै गरी नै कविताका थप कुराहरू अध्ययन गर्नेछौँ। आजको कक्षाबाट म ओझल पर्ने अनुमति चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई पुनः हार्दिक नमस्कार गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।